कोलाई पक्रिनु ठिक थियो, 24 गतेकोलाई पनि पक्रियौँ र डिजाइन गर्ने, डिस्कोर्ट चलाउने जम्मैलाई पक्रिनुपर्छ। सिंहदरबारमा आगो लगाउनेलाई फेरि पनि हामीले छोड्यौँ भने नि, अब एउटा कुरो, भोलि अरूले गएर सत्ता कब्जा गर्दै गर्दा अब गर्छन् नि त, पुलिसले हतियार उठाउँदैन, किनभने फस्ने काम त पुलिसले गर्दैन। भोलि गएर फेरि यही घटना भयो भने बालेनजी थुनिने कि नथुनिने, गृहमन्त्री थुने कि नथुनिने, प्रश्न त्यहाँ उठेको छ। त्यसले गर्दाखेरि छानबिन गरौँ, सबैलाई छानबिन गरौँ र सधैँको लागि यहाँ लडाइँ हटाउँ।
दुर्गाजी, अब हिजोका कुरा सुन्नुहोस् है, हिजोका कुरा छोड्नुहोस् है। अब देश स्वर्ण युगमा प्रवेश गरिसकेका छ। अब रवि बालेनहरूले, सुदनहरूले जसरी एक्सन लिएका छन्, नेपाली जनता खुसी छन्। तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त?
होइन, म खुसी छु, तर यो मानेमा खुसी छु। यदि यो देखाएर एसपिपी पास गरिन्छ, यदि यो देखाएर टिबेटियनहरूलाई यहाँ नागरिकता दिइन्छ, यदि यो देखाएर आइपिएस पास गरिन्छ, यदि यो देखाएर विदेशी सेना यो भूमिमा ल्याउने खेल हुन्छ भने त्यो कुरा सही हुँदैन। नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ, नेपाली जनताले यो कुरा बुझ्दा हुन्छ। एकातिर वा गर्ने अनि अर्कोतिर त्यो काम चाहिँ नहोस्, आइपिएस पास गर्ने, एसपिपी पास हुने काम र त्यो रोक्नुपर्छ। र 15औं दलाई लामा, आज चाइनाले पनि सुनोस्, अमेरिकाले पनि कान खोलेर सुनोस्, भारतका नि सिआइएले चलाएका रले पनि सुनुन्, रले पनि सुनुन् त्यहाँकाले, नेपालमा दलाई लामा जन्माउन दिइँदैन, दिइँदैन। नेपालमा यदि दलाई लामा जन्म्यौ भने त्यही दिन राति काठमाडौँ सकिन्छ, त्यही दिन राति। त्यसले गर्दाखेरि अब म अर्को कुरा तपाईँहरूलाई अलिकति जानकारी गराउँछु। अब यो सरकार कसरी जान्छ मलाई थाहा छैन। वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा जानुपर्छ। यी सबैलाई के लाग्यो तपाईँलाई थाहा छ? राजा मारेको, राजा वीरेन्द्रको परिवार वंशनाश गरेको, हिन्दू राष्ट्र हटाएर राजालाई दरबारबाट लखेटेको नि, अहिले पाप गराएको यिनीहरूलाई, अहिले पाप गराएको हो कि होइन? त्यसले गर्दाखेरि यी सबै दलहरूले सुध्रेर बालेनलाई पनि साथ दिउँ। बालेनलाई पनि म के भन्छु भनेदेखि, बालेनजी हिन्दू अधिराज्य ल्याउन तपाईँ अघि बढ्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, दुर्गा प्रसाईले कहाँ हाल्छ, तर हामीलाई व्यापार व्यवसाय गर्ने, हामीलाई सबै कुरा गर्ने वातावरण बनोस्। हाम्रा लघुवित्त सहकारीका हाम्रा 12 बुँदे समस्या छन् नि, जुन माग छन् हामीसँग, जुन सरकारले गरेको प्रतिबद्धता छ, क्याबिनेटबाट पास गरेको छ, त्यसलाई लत्याउने कोसिस गर्नुभएछ भने तपाईँलाई पनि शान्ति हुँदैन। त्यसले गर्दाखेरि ती हाम्रा मागहरूलाई अघि बढाउनुहोस्, पुरा गर्नुहोस्, त्यही हो।
अब यो सुदन गुरुङको हिम्मतको चौतारी रूपमा प्रशंसा भइरहेको छ, तपाईँले कसरी लिनु भएको छ?
होइन, यस्तो छ, हिम्मतको त कस्तो भने हेर्नुहोस्, जिते मरे चप्परी मुनिको बास होइन, जिते हस्तिनापुरको राज भन्छ नि।
हजुर,
अब हस्तिनापुरको राज भनेपछि सेना, पुलिस, देशको अएस आरम सबै हातमा आएपछि त त्यो त जसले पनि गर्छ नि। त्यो ठुलो कुरो होइन क्या, हिम्मत ठुलो कुरो होइन। उहाँहरूले केही गरेर देखाउनु पर्नेछ। यो पनि त गर्नु भएन भनेदेखि नि, गरेन भनेर उहाँहरूलाई भोट दिएको नि त, जनताले भोट दिएको, कस्तो भोट आएको छ उहाँहरूलाई? विखण्डित परिवार, खाडीमा बसेका मान्छेको, श्रीमती यता श्रीमान उता, डिप्रेसनको, पीडितको, रुवावासी भएका मान्छेहरूको भोट आएको हो नि त उहाँहरूलाई। र उहाँहरूले एउटा कुरो बुझ्नुहोस्, एमालेकै भोट आएको छ उहाँहरूलाई, काङ्ग्रेसकै भोट आएको छ उहाँहरूलाई, माओवादीकै भोट आएको छ उहाँहरूलाई। काङ्ग्रेस माओवादी त यत्र यत्र भयो नि एमाले, होइन? त्यही एमाले काङ्ग्रेस माओवादी यत्र यत्र भएकाले गर्दाखेरि आज यो हालत भयो यिनीहरूको। यिनीहरूले बेलेमा बुद्धि नपुर्याउँदा त्यो स्थिति भएको हो। त्यसले गर्दाखेरि म अहिलेको नयाँ सरकारलाई के भन्छु भने, तपाईँ पनि केपी ओलीहरूको बाटोमा नजानुहोस्। पहिला नागरिकका मुद्दा के हुन्, दुर्गा प्रसाईलाई पनि छलफलमा बोलाउनुहोस्, अनि त्यहाँबाट नागरिकका मुद्दामा टेकेर अघि बढौँ।
अब केपी ओली बचाउनलाई सडक आन्दोलन गर्ने उद्घोष गरेको छ नेकपा एमाले, तपाईँ जानुहुन्छ ओली बचाउन सडकमा?
होइन, त्यो त यस्तो, त्यो उनीहरूको कुरा हो, त्यो के एमालेको कुरा हो, म एमाले होइन नि त, म एमाले होइन नि, कुरा बुझ्नु भएन होइन? म जनताको लागि जनता जोगाउन लागेको मान्छे हो, देश जोगाउन लागेको मान्छे। मैले देशको झन्डा बोकेको छु, मैले देशको झन्डा बोकेको छु, मैले हिन्दू राष्ट्र बोकेको छु, मैले राज संस्था बोकेको छु, कुरा बुझ्नुभयो कि? र म एउटा कुरा के भन्छु भने, आज केपी ओलीलाई पनि गला लाग्यो, शेरबहादुरलाई पनि गला लाग्यो, राजेन्द्र लिङ्गदेनलाई पनि गला लाग्यो नि। मैले र राजाले के भनेको थियो, सर्वपक्षीय सरकार बनाऊ, संविधान संशोधन गरौँ, सबैलाई स्पेस दिएर अनि चुनावमा जाउँ भनेर भन्दाखेरि कोही भोट नमानेका अहिले राजेन्द्र लिङ्गदेन दाइले पनि भेटाए, केपी ओलीले त राम्रो भेटाए, अब शेरबहादुर र आर्जु भागेर कहाँ छन्, अब भागेका हुन् कि के छ, उनीहरूको सिङ्गापुर छ। अब तपाईँलाई मैले भनेका कुरा यिनै हुन्।
त्यसले गर्दाखेरि राजाको कुरा लत्याउँदा, राजा भनेको गार्जेन हो नि, त्यसले गर्दाखेरि म के भन्छु भने एमाले, माओवादी, काङ्ग्रेस लगायत देशमा भएका सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई दुर्गा प्रसादलाई साथ दिनुहोस्, राष्ट्र जोगाउँ। विदेशीको हस्तक्षेपको भाजनमा पर्यो देश, भू राजनीतिमा पर्यो, सबैलाई थाहा छ नि अहिले पर्यो भनेर।
चैत 15 गतेको घटनाबारे के भन्नुहुन्छ?
र चैत 15 गतेको घटनामा पनि अब छानबिन होस्, किनभने चैत 15 गतेको घटना त मलाई मार्नलाई भनेर षड्यन्त्र गरेको थियो नि त। र चैत 15 गतेको घटनामा हामीलाई ज्यान मुद्दा लाग्छ भने नि यो 23 गतेको मुद्दामा केपी ओलीलाई पनि ज्यान मुद्दा लाग्नुपर्छ, लाग्नुपर्छ नि। म थिएँ त त्यहाँ ज्यान मार्दाखेरि, मैले गोली चलाएको हो त होइन नि त, मैले आदेश दिएको हो त पत्रकार मार्नलाई होइन नि। तर मलाई आरोप लगाइयो कि दुर्गा प्रसादलाई ज्यान मुद्दा चलाएको छ अहिले, कर्तव्य ज्यान 7वटा मुद्दा छन्। त्यसले गर्दाखेरि केपी ओलीलाई पनि मैले के भनेको थिएँ भनेदेखि पाप कराएको क्या, पापको घडा फुट्यो। अब केपी ओलीहरूको पार्टीले आत्मआलोचना गर्दै वैदिक सनातन हिन्दू अधिराज्य र राज संस्थाको पक्षमा आउन म यहीँबाट आह्वान गर्छु। र तपाईँहरूको अन्तिम विकल्प र चौतारी भनेको जति ठुलै कुरा गरे पनि राज संस्था नै हो। राजा ल्याउँ, देश बचाउँ। ल
तर यो अहिलेको परिवर्तनले त राज संस्था फर्किने सम्भावनाको अन्त्य गरिदियो। हेर्नुहोस्,
होइन, मलाई एउटा कुरा चाहिँ के लाग्छ भने अब राज संस्था आउने बाटो चाहिँ खुल्यो, किनभने सबै दल एक भएर बालेनहरूकै पार्टीमा पनि राजा चाहिन्छ भन्ने धेरै छन्, धेरै छन्।
भनेपछि बालेनले राजा फर्काइदिन्छन् भन्ने विश्वासमा हुनुहुन्छ तपाईँ?
होइन, बालेनले राजा फर्काउँछन् भन्ने विश्वास मलाई छैन, केही केही मिडियाका साथीहरूले भन्छन्। तर एउटा कुरा के छ भने अब वातावरण त्यो बनेर जाँदैछ, राज संस्था फर्किन्छ। राज संस्था फर्केन भने देशै रहँदैन, देश रहँदैन। हस्, त्यसले गर्दाखेरि 23 गतेको घटनाको केपी ओली, रमेश लेखक, सिडिओ लगायत सबै पक्रिँदै गर्दाखेरि 24 गतेको घटनाको मान्छेहरूलाई पनि पक्रिनुपर्छ र डिजाइन गर्नेहरूलाई, जसले देशको यस्तो सम्पदा, जो नेपाली हो त्यसले सिंहदरबारमा आगो लाउँदैन, सर्वोच्च अदालत जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतमा आगो लाउँदैन, जनताको कानुन बनाउने संसद भवनमा आगो लाउँदैन। त्यसले गर्दाखेरि यी सबै डिजाइन गर्ने र 24 घन्टामा जुन सत्ता प्लट भयो, म एउटा कुरा भन्छु, त्यतिखेर पनि सुशीला कार्कीले यही राष्ट्रपतिसँग उलिन् होइन, शपथ लिन्। हिजो बालेनजीले पनि गएर यही राष्ट्रपतिसँग शपथ खानुभयो। भनेपछि जनताले परिवर्तन खोजेको त्यो परिवर्तन त केही पाएनन्, उही पात्र परिवर्तन भए, पात्र परिवर्तन भए, हो कि होइन? त्यसले गर्दाखेरि अब सुशासनको कुरो गर्दै गर्दा, भ्रष्टाचारको कुरो गर्दै गर्दा सबैभन्दा बढी भ्रष्टाचारको फाइल त मैले खोलिदिएको, त्यही फाइलको जगमा आज बालेनजी प्रधानमन्त्री हुनुभएको छ। बालेनजीलाई शुभकामना छ, जसरी हुनुभयो प्रधानमन्त्री हुनुभयो, जसरी हुनुभयो होइन। राजनीतिक भनेको यस्तै रहेछ होइन। हिजो प्रचण्डले पनि मान्छे मारेरै आएर गरेको, केपी ओलीहरूले पनि मान्छे मारेरै आएर गरे हुन्, काङ्ग्रेसहरूले पनि मान्छे मारेरै प्लेन हाइज्याक गरेरै गरे हुन्, आज बालेनहरूले पनि गरे हाइज्याक गरेरै सिंहदरबार र सर्वोच्च अदालतमा आगो लगाएर। तर मैले प्रहरीको विषयमा के भनेको थिएँ भने देशको शान्ति सुरक्षामा बसेको प्रहरीले सिंहदरबार जोगाउँदै गर्दा, संसद भवन जोगाउँदै गर्दा अब भोलि गर्ने कि नगर्ने, त्यसले गर्दाखेरि प्रहरीहरूमाथि थुनुवाई हुने, पक्राउ हुने, आइजिपीहरूलाई पुलिसमा फिल्डमा खटिएका सिपाहीहरूलाई पक्रिने काम हुन्छ भने भोलिदेखि सिपाहीहरूले, प्रहरीहरूले विद्रोह गर्छन्, त्यसको लागि म तयारी अवस्थामा छु भनेर मैले भनेपछि कमसेकम प्रहरीलाई कारवाही भएन छ, प्रहरीहरूको फेरि छानबिन गर्ने भनेर अलिकति टारिया छ। र म प्रहरीको विषयमा अहिले पनि के भन्छु भने प्रहरीलाई छुने काम नगरियो। प्रहरीहरूलाई चाहिँ सबैभन्दा बढी पीडा त केपी ओलीले मलाई दिएको, राति 12 बजी पनि मलाई उठाएको हो, मेरा घरमा भर्याङ लगाएर केपी ओलीले मैले सत्य कुरा ल्याउँदाखेरि मलाई होइन भर्याङ लगाएर मलाई उ गरेको, मेरो डाक्टर पढेर आएको छोरीलाई हातकडी लाग्यो यो देशमा, मेरो छोरालाई डक्टरलाई हातकडी लाग्यो, मेरो श्रीमतीलाई हातकडी लाग्यो, मलाई हातकडी लाग्यो। म खुसी हुनुपर्ने हो, तर म यो मानेमा खुसी छैन। साथीहरूले एउटा कुरा के गर्नु पर्थ्यो भने अलिकति एक दिन हतार गरे क्या, कमसेकम आइतबार लगेर भोलि लगेर मुद्दा दर्ता गरेर अदालतबाट पक्राउ पुर्जी ल्याएर वैधानिक तरिकाले पक्रेको थियो भने राम्रो हुन्थ्यो क्या। अप्पर झट यो के भन्छ नि इमर्जेन्सी पक्राउ पुर्जी के भन्छ अरे त्यसलाई,
आपतकालीन।
पक्राउ पुर्जी छ नि जुन, तीको ती दिने, तीको ती दिने हो पक्राउ पुर्जी, जरुरी पक्राउ पुर्जी दिनुभयो नि। त्यसले गर्दाखेरि मलाई यही कुरामा मात्रै चित्त नबुझेको हो।
अरू कुरा 23 गतेको काठमाडौँ फर्किँदैछु। काठमाडौँ फर्किनुभन्दा पहिला जुन अघि तपाईँले भन्नुभयो नि नयाँ सरकार आयो भूकम्प ल्यायो भन्नुभयो नि, त्यो आउनु नै पर्ने भूकम्प थियो होइन, आउनु नै पर्ने भूकम्प थियो, आयो। तर यो भूकम्प पछाडिका जुन असरहरू के के हुन्छन् ती कुरा पनि विचार गर्नुपर्छ। र तपाईँहरूले सोध्न खोज्नु भएको प्रश्नको उत्तर मसँग छ। फेरि भ्रष्टाचार विरुद्धको फाइल खोल्ने मान्छे सबैभन्दा बढी म हुँ र हाम्रो अभियानलाई टेकेर आज जेनजी मुभमेन्ट भयो। जेनजी मुभमेन्ट भइसकेपछि जुन हिसाब किताबले सिंहदरबार जस्तो ठाउँमा, सर्वोच्च अदालत जस्तो ठाउँमा, संसद भवन जस्तो ठाउँमा देशभरिका पुलिसहरूका चाहिँ नि हेडक्वार्टरदेखि चाहिँ वडा वडासम्म र देशभरिको चाहिँ कमसेकम 82 खरबको सम्पत्ति, 75जना बच्चासहित होइन मान्छेहरूको चाहिँ हत्या भयो र घाइते भए, 2500 भन्दा बढी मान्छेहरू घाइते भएका छन्। यो दुःखको कुरा हो। र तपाईँहरूलाई मैले एउटा कुरा के बुझाउन खोजेको थियो भने 79 साल फागुन 1 गतेदेखि यसैको विरुद्ध म राजालाई मेचीमा लगेर पानसकोमा बत्ती बालेर मैले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान थियो र लघुवित्त पीडित, सहकारी पीडित, ब्याङ्क पीडितका मुद्दाहरू मैले उठाएका थिएँ र ती मुद्दा म उठाइरहनेछु फेरि पनि पुरा नहुन्जेलसम्म। र मैले यो पुराना दलहरूलाई के भनेको थियो भने तिमीहरू सुध्रियौ, तिमीहरू सुध्र्यौ, तिमीहरूको अहङ्कारले गर्दाखेरि, रावणको अहङ्कारले गर्दाखेरि लङ्का जल्यो होइन, तिमीहरूको अहङ्कारले गर्दा देश जल्दैछ। आज देश केपी ओली र रमेश लेखक पक्राउ खानु ठुलो कुरा होइन, ठुलो कुरा देश रहने कि नरहने भन्ने कुरा ठुलो कुरा हो। अब चाहिँ देश रहने नरहने ठुलो कुरा हो।
भनेपछि अब देश रहँदैन।
त्यसले गर्दाखेरि केपी ओली, रमेश लेखक, काठमाडौँको सिडिओ होइन पक्राउ खानु ठुलो माइने राख्दैन, त्यो ठुलो कुरा होइन। किनभने अपराध गरेको छ, 23 गतेको घटनामा अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ, 24 घटेको अपराध गर्ने अपराधीहरूलाई पनि पक्रिनुपर्छ। र यो टोटल डिजाइन गर्ने डिजाइनरहरू जो छन् कोठाभित्र बसेर जसले डिस्कर्ट चलाएर मान्छेहरूलाई उतारेका छन्, बच्चाहरूलाई मर्नलाई चाहिँ स्कुल ड्रेसमा आऊ भनेर भनेका छन्। यसमा त म तपाईँहरूलाई भन्छु गौरीबहादुर कार्की आफै डिस्कर्टमा छन्।
भनेपछि गौरीबहादुर कार्की
होइन, गौरीबहादुर कार्की जो आयोगका अध्यक्ष हुनुहुन्छ नि ऊ आफै छन् यो डिस्कर्ट चलाउनेमा, आगो लगाउनुपर्छ, सक्नुपर्छ, मार्नुपर्छ भन्नेमा ऊ आफै छन्, उक्साउनेमा। उहाँहरू पढ्ने कि नपढ्ने, हो कि उहाँहरू पढ्ने कि नपढ्ने? जेल भत्काउने कुरामा रवि लामिछानेकै नाम छ भन्ने सुने मैले, उहाँ पढ्ने कि नपर्ने, उहाँ पढ्ने कि नपर्ने?
उनीहरूका कुकुर बाँधेर राखेको मुनि डलरै डलर भनेपछि कस्ता पैसा राखे होला
त्यसो भए भदौ 23 गतेका दोषी केपी ओली र रमेश लेखक नै हुन् त?
होइन? पात्रामा त धेरै छन्। किनभने सुन्नुहोस् है, एउटा कुरा ध्यान दिनुहोस् तपाईँले, जुन कुरा सम्माननीय प्रधानमन्त्रीले कसलाई दिन्छ निर्देशन? गृहमन्त्रीलाई दिन्छ, गृहमन्त्रीले कसलाई दिन्छ? आइजिपीलाई दिन्छ, आइजिपीलाई पछाडि कसलाई दिन्छ? बाहिर फिल्डमा खटिएका कमान्डरहरूलाई दिन्छ। त्यसपछि सिडिओले चाहिँ जुन कर्फ्यू लगाउने आदेश जारी हुन्छ। तर हाम्रो इन्टेन्सन के हो भने म सेनाको मान्छे हुँ, च्यानल अफ कमान्डको मान्छे हुँ र एउटा कुरा के भन्छु भने यो देश बचाउनको लागि तपाईँहरूको पनि भूमिका छ। अहिले सञ्चार माध्यममा तपाईँहरू यत्रो मिडिया तेर्साइदिनु भएको छ, तपाईँहरूले हाम्रो आवाज बुलन्द गरेर जनताको माझ पुऱ्याइदिनु भएको छ, एकदम खुसी छ। तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद छ,
त्यसो भए अन्तिममा बताइदिनुहोस्, बालेन सरकारले गरेको यो 24 घन्टा नबित्दै गरेको निर्णय काम कस्तो लाग्यो तपाईँलाई?
एकदम सही छ, गरिनुपर्छ।
राम्रो छ।
राजा कहिलेसम्म राजगद्दीमा बसाल्नुहुन्छ?
राजा एउटा कुरो, ढिलो चाँडो राजा आउने दिन आइसक्यो,
सबै बालेनलाई राजा भन्छन्।
बालेन राजा हुन्छ। यसलाई लज्जास्पद कुरा नगर्नु न होइन।
बालेनले राजा ल्याउँछ भन्ने छन् नि राजावादीहरू।
बालेनले राजा ल्याउनु पर्छ, राजा ल्याइसकेपछि राजासँग सहकार्य गरेर कसरी देशको सुशासन कसरी गर्नुपर्छ भन्ने कुरो सल्लाह कसलाई लिनुपर्छ, कोसँग लिनुपर्छ? राजासँग लिनुपर्छ। र अहिले पार्लियामेन्टको दुई तिहाईले राजालाई ल्याउने तुरुन्तै बालेन सरकारले गरोस् भन्ने कुरा राख्न चाहन्छु। र अर्को कुरो, यो देश कुनै पनि पार्टीको होइन, 46 सालदेखिको अहिले 82सम्मको इतिहास हेर्ने हो भने कङ्ग्रेस, एमाले, माओवादी, रासपाले, रासपा अहिले त छैन, त्यति बेला थिएन, र राप्रपा पनि भन्छु, यो त राजाले उठाएको जुन फाल्गुन 7 गते प्रजातन्त्रको दिनमा नि जुन कुरा के भनेको थियो नि, राष्ट्रिय एकता गरेर जाउँ भन्दाखेरि त्यति बेला किन गरेनन्? त्यही भएर आज धुलो चटाएको कसलाई भने कङ्ग्रेस हो, एमाले, माओवादी, काङ्ग्रेस, के अरे राप्रपा जस्ताहरू छन् नि, यी सबैले धुलो चटाइदिएको छ। यो धुलो चटाउनु भनेको then कसको भन्दाखेरि राजाको, राजा नै यो देशको अभिभावकको रूपमा ल्याउँ भन्ने कुरा राख्न चाहन्छु।
यो आउने सरकारलाई धेरै धेरै शुभकामना छ। तर मैले देखेको अब देशमा धेरै समस्याहरू देखेको छौँ। अब जस्तै अब हजुरको चाहिँ धेरै महँगाई, कर, देशको मेन समस्या चाहिँ अब देशमा चाहिँ जुन अब जनताले चाहिँ प्रतिनिधि या कुनै चुनाव जितेर चाहिँ माथि पोस्टमा जानुहुन्छ, माथि पोस्टमा गइसकेपछि चाहिँ उहाँहरूले चाहिँ जनताको एउटा विकास र देशको विकास गर्न छोडेर कसरी चाहिँ जनता र देशलाई चाहिँ सकाउनेतिर मात्रै देखे।
प्रमुख समस्या चाहिँ के हो देशको?
जति पनि पुराना दलहरू छन्, पार्टीहरू छन्, जस्तै एमाले, काङ्ग्रेस, माओवादी पार्टीहरूले त्यत्रो देशमा चाहिँ शासन गर्नुभयो, तर देशमा चाहिँ धेरै समस्या छ। गरिबी, लुटतन्त्र होइन, धेरै समस्या, महँगाई त्यत्तिकै छ होइन, हर चिजमा ट्याक्स, भ्याट, करहरू छ। यो चिजलाई चाहिँ धेरै गम्भीर सोचेर चाहिँ अगाडि बढिदिनु होला र देशको विकास र जनताको विकास गरिदिनु होला। धन्यवाद सबैजनालाई। अनि पुराना।
पहिला अनि फर्स्ट टाइमै हो।
के चाहिँ देख्नुभयो तपाईँले र यहाँ आएर सदस्यता लिनुभयो नि?
हर्क साम्पाङको एजेन्डा राम्रो छ, हाम्रो भाइ भतिजो नि पर्यो, अनि हामीलाई एकदम राम्रो छ, गरिब दुखीलाई हेरचाह गर्ने होइन, सबै बुझ्ने भनेर हामीले लिएको हो।
हजुर। ए सदस्यता त लिनुभयो, भोट चाहिँ कता माटोमै हाल्नु भएको थियो कि अन्त कतै हाल्नु भएको थियो? फेरि
माटोमा हाले हो।
ढुक्कै माटोमा।
हजुर हजुर, ढुक्कै माटोमा
अब चाहिँ के आशा छ तपाईँले चाहिँ? हर्क साम्पाङहरू अब सरकारमा त हुनुहुन्न, प्रतिपक्षमा पनि बस्नुहुन्छ, अब के गरिदिए हुन्थ्यो, कस्तो आवाज बोलिदिए हुन्थ्यो जस्तो लाग्छ?
बस्नुहुन्छ। उहाँले चाहिँ गरिब दुखीलाई हेरिदिनु पर्यो, सुकुम्बासी हेरिदिनु पर्यो, अनि अब त्यस्तै हात खुट्टा बिग्रेको डुडे पाङ्ग्रेलाई हेरिदिनु पर्यो होइन, दुखी गरिबलाई हेरिदिनु पर्यो, त्यही चाहना, त्यति हेर्दै पनि हुन्छ।
अनि देशभरि यत्रो लहर आइरहेछ घन्टीमा, सबै बालेन सरकार बालेन सरकार भनेर उता गइरहेको बेला तपाईँ चाहिँ फेरि यता आउनुभएछ नि।
अनि हामी अब माटोमा लागेपछि अब सबै हामीलाई त सरकार उत्तिकै नै हो, अनि भए पनि अब हामीले भोट चाहिँ यतै हाल्यौँ, त्यही खुसी छ हामी।
बालेन सरकारलाई के भन्नुहुन्छ? अब आज त अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ।
उहाँलाई पनि राम्रै छ, राम्रै चलाउँछ, उसलाई नै शुभकामना दिन्छौँ है, देश राम्ररी चलाओस्, त्यति हो भनाइ हाम्रो।
उहाँलाई शुभकामना।
ए देश राम्रोसँग चलाइदिए, गरिब दिनदुखीको आवाज बोलिदिए हुन्छ भन्ने चाहिँ आशा छ।
चलाइदियोस्। हजुर हजुर, आशा छ, त्यति चाहिँ आशा छ।
त्यो सम्भव छ त? त्यो होला त? तपाईँलाई केही विश्वास छ कि छैन?
हुनु पर्यो, अब जनताले जिताएपछि उहाँले गर्नै पर्छ यो काम चाहिँ, के
जसरी पनि गर्नै पर्छ भन्ने एउटा जनताको भोटले पनि देखाउँछ।
देखाउँछ। अब भोटले उहाँलाई अगाडि बढाएको छ होइन, बढाएको अनुसारले उसले पनि हौसला हामीले दिएको छौँ, त्यही अनुसारले उहाँले पनि गर्नु सक्नुपर्छ, गर्नुपर्छ।
तपाईँले यहाँ सदस्यता लिँदै गर्दाखेरि भोलि फेरि हर्क साम्पाङहरूले राम्रो जनताको आवाज बोल्न सक्नु भएन, कहीँ कतै बाटो बिराउनु भयो भने तपाईँहरू खबरदारी गर्नुहुन्छ कि फेरि यो सदस्यता त्यागेर अन्त नयाँ ठाउँ कतै जानुहुन्छ?
जानु हुँदैन, उहाँलाई नै खबरदारी गर्नुपर्छ, उहाँलाई नै खबरदारी गर्नुपर्छ।
जे होस् उहाँसँग केही आशा अपेक्षा चाहिँ छ तपाईँसँग टन्नै।
छ छ, त्यति चाहिँ छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
पक्का।